गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारहरू, मेरो हृदयकोणबाट नमन टक्राउन चाहन्छु। 2081 साल चैत्र 1 गतेका दिनमा होलीको दिन र ग्रहणको दिन रहेको छ। यो दिनमा तपाईले जुन होलीको जुन हामीले राख जुन खरानी हुन्छ त्यो खरानीलाई लिएर आज म विशेष रूपमा उपाय गर्नका लागि तपाईको लागि लिएर उपस्थित भएको छु। कोही पटक पटक बिरामी छ, रोगी छ, काम नबनेर तनाव छ, भूत प्रेत बाधाले दुःख दिएको छ, कामहरू बन्दैनन्, दुःख भय रोग ऋण शत्रुहरूले घेरेको छ, प्रेम जीवनमा समस्या छ, पति पत्नीमा समस्या छ, पढ्न मन लाग्दैन, विदेशको भिजा रिजेक्ट भएको छ, कुलपितृहरूले दुःख दिएका छन्, जहाँ गए पनि कुण्डली अत्यन्त राम्रो छ भनिन्छ, रोग पत्ता लाग्दैन, अनेक प्रकारका समस्याहरू छन् भने आज हरेक समस्याको समाधान प्राप्तिका लागि यदि यी काम गर्नुभयो भने ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वती र कुलपितृहरू पनि प्रसन्न भएर थानी मानी देवी देवता इष्टदेव अष्टनागहरूले पनि हजुरहरूको रक्षा र कल्याण गर्नेछन्। र आज यो विधि गर्न कसैले पनि नछुटाउनु होला। र यदि तपाईँ समाजसेवी हुनुहुन्छ, यदि सेवी भावना छन् भने तपाईँले यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तलपट्टि ओम श्री हम हनुमते नमः, ओम हम हनुमते नमः कमेन्ट बक्समा प्रत्येक व्यक्तिले लेखिदिनु होला, जो हनुमानजीको कृपा तपाईहरुलाई प्राप्ति हुनेछ। र एक एक सेयर अवश्य गरिदिनु होला, सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु होला। र आज होलीभित्रको जुन हामीले जुन जलाइन्छ त्यो खरानीलाई चाहिँ हामीले लिएर तपाईको लागि अनेक प्रकारका उपायहरू रहेका छन्। यसले चाहिँ हामीले ताबिज बनाउनका लागि, जन्तर बनाउनका लागि, वशीकरण गर्नका लागि, वास्तुदोष निवारण गर्नका लागि अनेक चिजहरूबाट यसलाई प्रयोग गर्न सकिन्छ। त्यसको विषयमा लिएर उपस्थित भएको छु, जुन तपाईको लागि निकै यो उत्तम विषय हो। र यदि तपाईँ कोही व्यक्ति निरन्तर घरमा बिरामी छ, तपाईको घरमा अशान्ति छ, दैनिक रूपमा झगडा हुन्छ, अनेक प्रकारको डाक्टरलाई देखाउनु भयो, औषधि खानुभयो, औषधिले पनि काम गरेन, बादो तपाईँ रोगमा लाभ प्राप्ति भएन, केही राहत मिलेन, तपाईको लागि यदि त्यस्तो अवस्थामा जुन होलीभित्रको जुन दाउरा जलाइन्छ, उखु अन्नहरू जलाइन्छ, त्यो सबैलाई थाहा छ, होलीको आग बालिन्छ, त्यसमा चाहिँ तपाईँले थोरै देशी घिउ र अलिकति लङ अनि बतासा अनि पानका पातहरू राखेर तपाईँले त्यसलाई आगोमा जलाउनु होला। यो घरमै जलाए पनि हुन्छ, अन्त बाहिर गएर जलाए पनि हुन्छ। त्यसमा जलाएको त्यो जलाइसकेपछि खरानी बनिसकेपछि त्यहाँको खरानी लिएर तपाईँले चाहिँ जो व्यक्ति रोगी छ, जो औषधि देखाउनु भयो, खानुभयो, औषधि लगाएर तपाईँको कुनै औषधि खाएर उपचार भएको छैन भने त्यो खरानी लगाइसकेपछि हजुरलाई यदि नेगेटिभ वास्तु पितृ कुल आदि देवी देवताका कारणले कुनै भक्कलका कारणले दोष रहेछ भने त्यो दोष समाप्त भएर जान्छ। त्यस पश्चात तपाईँको लागि तातो पानीले स्नान गर्नुहोला, मन तातो पानीले स्नान गर्नुहोला, रोगी तुरुन्त ठिक हुँदै जान्छ। यो प्रतिदिन तपाईँले 3 दिनसम्म गर्न सक्नुहुन्छ। यसो गर्नाले जस्तो सुकै रोगी बिरामी भए पनि उसले मुक्ति पाउँछ। त्यस पश्चात कोही अविचार कर्महरू या आफ्नो मारण दोषहरू केही छन् भने उच्चटन मोहन वशीकरणहरूबाट एकान्त भइरहेको छ भने त्यस व्यक्तिका लागि उपयुक्त विधि होलीको खरानी लिएर तपाईँले शरीरमा लगाएर त्यसलाई तातो मन तातो पानीले स्नान गराउन लगाउनु भयो भने त्यो वशीकरणको विधि पनि छुटेर जान्छ। कसैले वशीकरण गराइदिएको छ, कसैले मनी लगाइदिएको छ, तपाईँको मनी फुकाउन सक्नुभएको छैन, वशीकरणले त्यस्तो गरेर कसैले गरिदिएको छ भने त्यो फुकाउनका लागि यो होलीको खरानी उसको शरीरमा लगाइदिनुहोस् र तपाईँलाई त्यस्तो लाग्छ भनेदेखि अनि मनतातो पानीले उसलाई स्नान गराइदिनुहोस्। उस व्यक्तिलाई चाहिँ अनेक प्रकारको त्यो तन्त्र मन्त्रबाट ऊ छुटकारा प्राप्ति गर्छ, उसलाई धेरै लाभ मिल्छ, त्यसबाट मुहानी मन्त्रबाट पनि उसको मुक्ति हुन्छ। र यदि कुनै पति पत्नी बिचमा तपाईको लागि एकअर्काप्रति नकारात्मक प्रभाव छ, तपाईको सम्बन्ध राम्रो छैन भनेदेखि उपयुक्त सामग्री जस्तै त्यहाँ राखेको खरानीले तपाईले चाहिँ त्यो जल्दै गरेको खरानी तपाईले निकालेर एउटा गौमती चक्र आफ्नो श्रीमानको नाम लिएर तपाईले अगाडिपट्टि त्यही उसमा हालिदिनुहोस् र त्यहाँ पछि त्यो खरानी तपाईले चाहिँ निकालेर लिएर आउनुहोस् र त्यसपछि चाहिँ तपाईँ पछि फर्केर आउनुहोस् घरमा र त्यो खरानी उठाएर लिएर आएपछि यदि कसैले तान्त्रिक क्रियाहरू गरेको रहेछ, कसैले बिग्रेको रहेछ, ग्रहको दोषहरू रहेछ भने पनि पति पत्नी बिचमा पनि त्यो खरानीको टीका लगाइदिएपछि र सिरानीमा राखेपछि विशेष गरेर तपाईँको लागि अत्यन्त प्रेमको वृद्धि हुनेछ। होलीकै दिनको दिनमा घिउ, लङ, बतासा, पान, थोरै मिश्री यिन वस्तुहरूलाई त्यहाँ जलाइदियो भने होलीको आगोमा र त्यस दिनबाट तपाईँले त्यो जुन खरानी छ त्यसलाई चाँदीको ताबिजमा भरेर धारण गर्नुभयो भने तान्त्रिक समस्याहरू, तान्त्रिक क्रियाहरू कहिल्यै पनि तपाईँलाई प्रवेश गर्ने छैन। तपाईँको लागि अत्यन्त राम्रो भएर जीवनमा चाहिँ भूत प्रेत बाधाबाट पनि तपाईँको मुक्ति मिल्छ। त्यो कार्यहरू तपाईँले गर्न सक्नुहुन्छ। यसै गरी जो व्यक्तिलाई धनको वृद्धि हुँदैन। करोडौँ अरबौँ रुपियाँ धन कमाएर पनि धन सम्पत्तिहरू उसले चाहिँ बचत गर्न पाएको छैन, धन सम्पत्तिमा समस्या छ, धन सम्पत्तिमा बाधा छ, उसलाई धन सम्पत्ति रोकिँदैन, पटक पटक ऋण लिन बाध्य बन्छ उसको जीवनमा भने त्यस्तो अवस्थामा पनि त्यो व्यक्तिले त्यहाँ होलीभित्र जलाएको जुन खरानी छ त्यो खरानी अनारका काठहरूले तपाईँले चाहिँ त्यो अनारको कलम बनाउने अनि त्यसले चाहिँ जुन व्यक्तिको चाहिँ तपाईँको पैसाको समस्या छ त्यो व्यक्तिको नाम लेखेर माताको अगाडि, जसलाई पैसाको समस्या छ जुन व्यक्तिलाई, त्यो व्यक्तिलाई चाहिँ माताको अगाडि, माता दुर्गा भवानीको अगाडि चाहिँ तपाईँले महालक्ष्मीको अगाडि राखिदिनु भयो, निवेदन गर्नुभयो भनेर गुलाबका केही फुलहरू, गुलाबको जलहरू छिड्का गरिदिनु भयो भने त्यसले चाहिँ तपाईँलाई धनको प्राप्ति हुन्छ। अनि कुनै व्यक्तिलाई शत्रुले दुःख दिएको छ, शत्रुका बाधा छन्, भय छन्, रोग छन्, ऋण छन्, शत्रुबाट पीडित हुने अनेक प्रकारका, त्यो दिनमा होलीको खरानी लिएर जुन शत्रुको तपाईँलाई शङ्का लाग्छ त्यस शत्रुको नाम तपाईँले जमिनमा लेखिदिनुहुन्छ र यो शत्रु समाप्त होस् भन्ने चाहनुहुन्छ भने तपाईँको शत्रु तपाईँको मुक्ति पाउन सक्नुहुन्छ। 12 बजे त्यो होलीको खरानी निकालेर लिएर आएर तपाईँले त्यो अनारको काठबाट नाम लेखेर अनि त्यसपछि बायाँ हातबाट तपाईँले देउरे हातबाट मेटाइदिनु भयो भने थोरै खरानी ल्याएर अघिल्लो दिन तपाईँले उसी व्यक्तिको शिरमा हालिदिनु भयो भने पनि तपाईँको शत्रुताको भाव समाप्त भएर जान्छ र शत्रुले कहिल्यै पनि दुःख दिँदैनन् भनेर शास्त्रमा यसरी बताइएको छ। होलीकै दिनमा अर्को तपाईँको जन्मपत्रिकामा, तपाईँको चिनामा, टिपनमा कुनै ग्रहहरूले दूषित बनाएको छ, दुःख दिएको छ, कष्ट दिएको छ भनेदेखि बुझ्नुहोस् है, यो भिडियो एकदमै महत्त्वपूर्ण छ। मैले बुझाउन नजानुला या त केही बुझ्न नसक्नुहोला, एकदमै बुझ्न पर्ने कुराहरू छन्। यदि तपाईँको जन्मकुण्डलीमा कुनै ग्रहहरू अशुद्ध छन्, साढे सतीको दशा छ, अढाइएको दशा छ, तपाईँको ग्रहले दुःख दिइरहेको छ, भय छ, रोग छ, ऋण छ, कालसर्पयोग, प्रेत दोष, मातृ ऋण, पितृ ऋण कुण्डलीमा छन् भने तपाईँले अलिकति घिउ, लौङ अनि बतासा, पानको पात अनि सुपारी आदि, लौङहरू, तिलहरू आदि राखेर, जौहरू, गहुँहरू आदि अन्नहरू राखेर त्यहाँ तपाईँले जलाइसकेपछि त्यहाँको अलिकति अघिल्लो दिनमा भोलिपल्ट गएर त्यहाँको खरानी लिएर आउनुहोस् र साथमा चाहिँ सर्वसिद्धि योगमा शुद्ध गरेर त्यसलाई जलमा प्रभावित गरिदिनुहोस्। त्यस व्यक्तिका कुण्डलीमा रहेका दशा ग्रहहरू सबै त्यो व्यक्तिको नाममा सङ्कल्प गरेर यदि जलाइदिनु भयो भने उसलाई अपार सफलता र समृद्धिको प्राप्ति हुन्छ र शुद्ध जलमा प्रभावित गर्नुहोला। राज्य क्षेत्रमा, पोलिटिसियनमा कसैलाई बाधा छन्, सरकारी क्षेत्रमा बाधा छ भने उसलाई होलीको दिनमा चाहिँ उल्टो फेरे तपाईँले प्रारम्भ गरेर उल्टो तरिकाले त्यसको परिक्रमा गरेर प्रत्येक फेरमा समाप्ति तपाईँले जल हाल्दै अनि फाल्दै गऱ्यो भने राज्य क्षेत्रमा जति पनि सफलता थिए, असफलता थिए त्यसबाट तपाईँले सफलता प्राप्ति गर्नुहुन्छ भनेर कुण्डलीले साक्ष्य देखाएको छ। कसैको घरमा वास्तु छ, प्रेत बाधा छ, वास्तु मिलेको छैन भने यो होलीको दिनमा तपाईँले मुक्ति प्राप्त गर्नका लागि वास्तुदोषबाट तपाईँले सर्वप्रथम आफ्नो इष्टदेवलाई गुगल अर्पित गर्ने अनि इन्सान कोणमा इन्भेस्ट पूजाहरू, फुलहरू चढाउने, गुगलहरू चढाउने अनि त्यसपछि घरमा आएर तपाईँले वास्तु दोषबाट मुक्ति उपायहरू गर्न सक्नुहुन्छ। जुन त्यहाँको खरानी ल्याएर त्यहाँ नुनहरू राखेर त्यो दिनमा तपाईँले सफा गरेर त्यही खरानीको थोरै उर राखेर कुना कुनामा त्यसबाट वास्तु दोषबाट मुक्ति पाउन सक्नुहुन्छ। यदि कुनैलाई भय छ, डर छ, डराउँछ भने त्यो दिनमा नरियल लिने अनि एउटा लौङको जोडी लिने र पहेँलो सरसिम लिने, यी सबै वस्तुहरू मिलाएर पीडित व्यक्तिको माथि घुमाएर तपाईँले 21 पटक उतारा गरेर यसरी त्यही होलीको आगोमा हालिदिनु भयो भने त्यो व्यक्तिलाई दुष्प्रभाव, नराम्रो समस्याबाट उसलाई सदा सदा मुक्ति हुन्छ, विजय प्राप्ति हुन्छ। अनि अर्को चाहिँ यदि अचुक उपाय चाहनुहुन्छ भने तपाईँको जुन आर्थिक हानि पटक पटक ऋणको सामना गर्नुभएको छ भने त्यो होलीको दिनमा तपाईँले बेलुका पखको समयमा मुख्य द्वारमा चौखटमा दुईमुखी दीपकहरू बालिदिने, घरको मुख्य ढोकामा दुईमुखी दियो बालिदिने। यसले गर्दाखेरि तपाईँको लागि त्यहाँ थोरै गुगल छिड्किदिने अनि दीपक जलाएर तपाईँले दीपकमा थोरै लौङहरू राखिदिने। यसले गर्दा मानसिक आर्थिक हानि हुँदैन, घरमा धनको वृद्धि हुन्छ, नराम्रो चिजहरू प्रवेश गर्दैन। यो दिनमा औँसी तिथि पनि परेका छन्, पूर्णिमा, फागुन पूर्णिमाको दिनमा यी सबै समस्याहरू टाढा हुनेछन् र धनको प्राप्ति हुन्छ। कुनै बालकलाई शीघ्र नजर लागिरहेको छ, शीघ्र लाभ होस् भन्ने चाहनुहुन्छ भने तपाईँले त्यो होलीको समयमा घिउमा थोरै लौङ भिजाएर, कपुर भिजाएर, थोरै बतासा, पानका पातहरू, सुकमेल, इलायचीहरू आदि राखेर तपाईँले चाहिँ त्यहाँ आगोमा बालेर त्यसको खरानी तपाईँले चाँदीको ताबिजमा भरेर कालो धागामा बाँधेर धारण गराइदिनुहुन्छ भने नजर दोषहरू लाग्दैन भनेर बताइएको छ। यदि गर्नुभयो भने हजुरहरूको भाग्य साक्षात चम्कन्छ र तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ। यो होलीको दिनमा नभुलिकन गर्नुहोला श्रद्धालु भक्तजनहरू। र यो होलीको खरानी महाशक्तिशाली तान्त्रिक विधिका लागि, तन्त्र बाधाका लागि, तन्त्र विधिका लागि, अत्यन्त तन्त्र मन्त्र अनुष्ठान वास्तु दुष्प्रभावबाट बच्नका लागि, भूत प्रेत मणि आदिबाट बच्नका लागि यसको खरानी सबैभन्दा शक्तिशाली मानिन्छ। मैले यो खरानी तपाईको लागि लिएर समृद्धिका लागि, नकारात्मक ऊर्जा हटाउनका लागि, सबैका लागि लिएर आएको छु। जो पटक पटक तपाईहरू यदि कसै प्रेम रिलेसनमा समस्या छ भनेदेखि यो चिजलाई तन्त्र मन्त्र शास्त्र अनुसार होलीको खरानी जुन हुन्छ भोलिपल्ट घरभित्र होलीको खरानी छर्किदिनुहोस्। यसो गर्नाले घरमा नकारात्मक ऊर्जाहरू परिवारबाट सबैबाट हटेर जान्छ, झगडा समाप्त हुन्छ, घरमा शान्ति हुन्छ, वास्तुदोष समाप्त भएर जान्छ। होलीको खरानी शरीरमा लगाउनाले स्नान गर्दा तपाईको लागि ग्रहहरूको अशुभ प्रभावहरू कम भएर जान्छ। होलीको खरानीले तपाईको धन धान्यको वृद्धि भएर अपार रूपमा करोडौँ अरबौँ रुपियाँ धन सम्पत्ति कमाउन सक्नुहुन्छ। यही होलीको खरानी थोरै तपाईले एउटा पहेँलो कपडामा, रातो कपडामा एउटा सिक्कासहित बाँधेर तिजोरीमा पैसा राख्ने ठाउँमा, गरगन ठाउँमा राख्नुभयो भने कहिल्यै पनि पैसाको कमी हुँदैन। आफ्नो पर्समा पनि यसलाई राख्न सक्नुहुन्छ। पर्समा राख्दा पनि जीवनमा कहिल्यै पनि तपाईको पैसाको कमी हुँदैन। जीवनमा धन धान्य, सुख शान्ति, समृद्धि, सफलताहरू, विजयहरू सदा सदा तपाईहरूलाई प्राप्ति हुनेछ। भाग्य निरन्तर तपाईको चम्कनेछ भनेर शास्त्रमा यसरी बताइएको छ। यस कारणले गर्दाखेरि यो खरानीलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी कसैलाई यो होलीको खरानी तपाईले पटक पटक तपाईका कामहरू बनेका छैनन् भने एउटा रातो कपडामा बाँधेर तपाईले आलमारीमा राख्नुभयो, कसैको होटल चलेको छैन, कसैको रेस्टुरेन्ट चलेको छैन, धनसँग सम्बन्धित समस्या, कस्टमर नआएर तनाव हुनुहुन्छ भने आम्दानीमा वृद्धि हुन्छ, त्यो तपाईले काउन्टरमा राख्न सक्नुहुन्छ। टुना टोटका आदि भूत प्रेत ब्ल्याक म्याजिकबाट तपाईको लागि कसैले त्यस्तो नराम्रो परेको छ भने यही होलीको खरानीलाई तपाईले तामाको ताबिजमा, पञ्चधातुको ताबिजमा, सुनको ताबिजमा अनि तपाईले चाँदीको ताबिजमा भरेर तपाईले यसलाई लगाउनु भयो भने तपाईका सम्पूर्ण क्षेत्रमा शत्रुबाट मुक्ति पाउनुहुनेछ, विजय प्राप्ति गर्नुहुनेछ। तन्त्र मन्त्र टोटका आदिबाट तपाईको विजय प्राप्ति हुनेछ। थोरै खरानी शिवलिङ्गमा चढाइदिनाले राहु केतुको दशाबाट मुक्ति, कालसर्प दोषबाट मुक्ति प्राप्ति गर्नुहुन्छ, पितृ दोषबाट मुक्ति प्राप्ति गर्न सक्नुहुन्छ। यही दिनमा होलीको दिनमा थोरै नुन राई मिलाएर घरको कुनै गुप्त स्थानमा राखिदियो भने यसले घरका सम्पूर्ण बाधाहरू समाप्त हुन्छन्, सकारात्मक ऊर्जाको वृद्धि हुन्छ। होलीको दिनमा, यो पूर्णिमाको दिनमा तपाईले लिएर विशेष गरेर आफ्नो निधारमा थोरै त्यहाँको खरानी निकालेर लगाउनुहुन्छ भने स्वास्थ्यसँग सम्बन्धित तपाईको लागि समस्याहरू हटेर जान्छन्। नोकरी, व्यापार, व्यवसाय, पदोन्नतिका लागि यो खरानी तपाईले एउटा पोटलीमा बाँधेर व्यापार व्यवसायमा आफ्नो गेटमा बाँधिदिनु भयो भने, दोकानमा विशेष गरेर झुन्डाइदिनु भयो भने बिजनेससँग सम्बन्धित लाभ, उन्नतिहरू, प्रगतिहरू हुन्छन्। यो कार्यहरू तपाईले निरन्तर गर्नुभयो भने जीवनमा अत्याधिक उन्नति, प्रगति, सफलतै सफलताहरू हजुरहरूले प्राप्ति गर्न सक्नुहुन्छ। यो होलीको खरानी अत्यन्त शक्तिशाली, अत्यन्त शुभ रहेका कारणले जस्तासुकै कठिन परिस्थितिबाट पनि यो खरानीले तपाईको लागि धेरै उपायहरू यो खरानीबाट गर्न सकिन्छ। म जस्ताका तस्तै उपायहरू लिएर आएको छु। वास्तु दोषसँग सम्बन्धित उपायहरू तपाईले गर्न सक्नुहुन्छ। वास्तुका समस्याहरू तपाईका अन्त भएर जान्छन्। जीवनमा धन, मान, सम्मान, इज्जतहरू आदि प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो होलीको खरानीलाई चाहिँ तपाईले एकदमै सम्हालेर राख्नुहोला। जीवनमा प्रशस्त प्रगति गर्न सक्नुहुन्छ, प्रशस्त धन, मान, सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। होलीकै दिनमा घरबाट लिएको केही टोटकाहरू आदि थिए भने तपाईले त्यो होलीको खरानी शरीरमा लगाउँदा नकारात्मक ऊर्जा हट्छ। एक नम्बरमा। दुई नम्बरमा घर, पसल, कार्यस्थलमा कोही कसैको दृष्टिहरू नराम्रो प्रभावहरू छ भने यो दिनमा तपाईले होलीमा जलाएको खरानी अत्यन्त लाभदायक काम गर्छ। डर, ऋण मुक्ति पाउनका लागि नरसिंह स्तोत्रको पाठ यो दिनमा गर्नु पनि राम्रो हुन्छ। यही दिनमा होलीमा जलिरहेको आगोमा नरिवल जलाउँदा तपाईका आफ्नो शिरमा घुमाएर नरिवल जलाइँदाखेरि तपाईका जीवनमा प्रत्येक बाधाहरू समाप्त हुनेछन्। निरन्तर तपाईको लागि रोगले सताइरहेको छ भने यो होलीको दिनमा बाँकी रहेको खरानी बिरामी सुत्ने ठाउँमा छर्किदिनु भयो भने राम्रो हुन्छ। सफलता प्राप्ति होलीको दहन, नरिवल, सुपारी आदि चढाउनुहोस् यो दिनमा। घरेलु समस्याबाट मुक्ति प्राप्त गर्नका लागि यो दिनमा तपाईले सुख शान्ति समृद्धि प्राप्त गर्नका लागि होलीमा अग्निमा जौ, पिठो आदि चढाउनुहोस्। यसै गरी होलीको दोस्रो दिनमा तपाईको लागि त्यहाँको खरानी झिकारेर रुमालमा बाँधेर पैसा राख्ने ठाउँमा राख्नुहोस्। अनावश्यक खर्चबाट तपाईको रोकिन्छ। वैवाहिक जीवन शान्तिका लागि होलीको दिनमा रातमा तपाईले उत्तर दिशामा रहेको मञ्चमा सेतो कपडा ओछ्याउनुहोस् र हरियो चना, चनाको दाल, चामल, गहुँ आदि उडरको दाल र तिलको थुप्रो नवग्रहको यन्त्र राखेर केसरको तिलक लगाएर घरमा घिउको दियो बालिदिनुहोस् र नवग्रहको स्मरण गर्नुहोस्। तपाईलाई अत्यन्त लाभहरू प्राप्ति हुनेछ। यसै गरी तपाईका लागि बाल विवाहको लागि कुनै विवाह भएको छैन भने शिवलिङ्गमा सुपारीको पातहरू साथ तपाईले पुरै बेसारको डल्लोहरू चढाइदिनुहोस्। यसो गर्नाले तपाईको लागि अनि पछाडि फर्केर नहेर्नुहोला, घरमा आउनुहोला सिधा। यसले गर्दाखेरि तपाईको जीवनमा उन्नति प्रगति हुन्छ। कुदृष्टिबाट बच्नका लागि गाईको गोबर, जौ, अर्सी, कुश मिलाएर सानो एउटा गोबरको थुप्रो बनाएर त्यसलाई चाहिँ तपाईले घरको मुख्य ढोकामा जोडाइदिनुहोस्। होलीको रातमा तपाईले क्लिम कामदेवाय फट स्वाहा मन्त्रले मन्त्र जप गरेर जन्न केसर अभिषेक होलीको दिनमा अबिर या गुगल मिसाएर कसैको टाउको माथि खनाइदिनु भयो भने मानिस नियन्त्रणमा वशीकरणमा हुनेछ। यसै गरी होलीको रातमा ओम नमो धनाय स्वाहा मन्त्र जप गर्नाले धनको वृद्धि हुनेछ। यस दिन तपाईँले 21वटा गोमती चक्र लिएर शिवलिङ्गमा चढाउनु भयो भने व्यापारमा अत्यधिक प्रगति हुनेछ। ऋण लिएको पैसा फिर्ता पाउनका लागि होलीको दिनमा तपाईँले त्यस अनारको काठको व्यक्तिको नाम लेख्नुहोस् र माता महालक्ष्मीलाई तपाईँले त्यो पैसा फिर्ता होस् भनेर अनुरोध गर्नुहोस्। यसको जुनको नाममा तपाईँले त्यो हरियो अनि त्यो विशेष गरेर उसको नाममा त्यो हरियो जुन हामीले जलाइन्छ जो पाउडरहरू जुन खरानीहरू त्यसको उसमा फोटोमा छर्किदिनुहोस्। होलीकै रात 12 बजे पिपलको रुखमुनि गएर घिउको दियो बाल्दिनाले र त्यसको वरिपरि 7 पटक परिक्रमा गर्नाले सम्पूर्ण बाधाहरू हटेर जानेछन्। गोमती चक्र, काउरी, चिनीका टुक्राहरू फुकालेर तपाईँले जलिरहेको आगोमा फालिदिनु भयो भने जीवनका हरेक बाधाहरू नष्ट हुनेछन्। यो अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। श्रद्धालु भक्तजनहरू, यति कार्य गर्ने व्यक्तिहरूका जीवनमा धन, मान, सम्मान, इज्जत, धनको प्राप्ति, सुखको जीवन प्राप्ति हुनेछ भनेदेखि यो विधि सबैजनाले गर्न सक्नुहुनेछ। मैले यही विधिलाई हजुरहरूको माझमा लिएर आएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। राधे राधे, जय जय शम्भु, हर हर महादेव भन्दै म बिदा चाहन्छु र यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउनेछु। आजको भिडियो निकै महत्त्वपूर्ण छ, निकै शक्तिशाली भिडियो रहेको छ। सबैजनाले लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढेर साथ दिनुभयो भने म फेरि अर्को भिडियो पनि हजुरहरूको माझमा पुनः लिएर आउनेछु। अहिलेको लागि यति नै। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।